नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल पुस 14 गते बिहिबार, पुस शुक्ल पक्षको सप्तमी तिथि, सन् 2022 डिसेम्बर 29 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सत्ता गठबन्धनमा नीति तथा कार्यक्रम र शक्ति बाँडफाँड केन्द्रित छलफल शुरू। मन्त्री परिषद विस्तार विश्वासको मतपछि मन्त्रालयको भागभण्डा भने संसद अधिवेशन अघि नै टुंग्याइने।
साधारण नागरिक बिल तिर्न नसक्दा अस्पतालमै बन्धक, पहुँचवालालाई भने मनपरी खर्च। गृह मन्त्रालयमा चालक र सहयोगी राखिएका 50 भन्दा धेरै प्रहरी फिर्ता।
भारतको पंजाबमा कुटपिटबाट एक नेपाली मजदूरको ज्यान गयो, 3 जना अझै बन्धकमा, 18 घण्टा काम लगाउने र यातना दिने गरेको पीड़ित परिवारको भनाई।
तालिबान सरकारले महिलालाई उच्च शिक्षाबाट वञ्चित गरेकोमा संयुक्त राष्ट्र संघको ध्यानाकर्षण, सबैका लागि विद्यालय तथा विश्वविद्यालय खोल्न आग्रह।
र ब्राजिलका महान फुटबलर पेलेको स्वास्थ्य अवस्था गम्भीर।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
सम्पर्क Rapti engineering college Ghorahi Dang, phone 082 562 601, 98 578 35 990, 98 578 31 684।
3 वर्षे diploma in computer engineering, pre diploma in civil, survey Amin र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार। स्क्रैच कार्ड मार्फत स्योर सर्टमा 5 करोड नगददेखि सुनको सिक्रीसम्म, मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औँठीहरू, थाइल्यान्ड भ्रमण तथा हेली टुर।
स्नातक तहमा छात्रवृत्ति सम्बन्धी विश्वविद्यालय अनुदान आयोगको सूचना।
सरकारी तथा सामुदायिक विद्यालयबाट 2079 सालमा नियमित विद्यार्थीका रूपमा कक्षा 12 अध्ययन पूरा गरी हाल स्नातक तह प्रथम वर्ष वा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूबाट छात्रवृत्ति आवेदन माग गरिएको छ। विद्यार्थीहरूले आयोगको वेबसाइट www.ugcnepal.edu.np को गृह पृष्ठमा रहेको विपन्न लक्षित छात्रवृत्ति भन्ने लिंक मार्फत मिति 2079 पौष 30 गते भित्र आवेदन गर्नुहुन सम्बन्धित सबैलाई सूचित गरिन्छ। विद्यार्थीहरूले आफ्नो राष्ट्रिय परीक्षा बोर्ड NEB registration नम्बरलाई अनलाइन युजर आईडी का रूपमा प्रयोग गर्नुपर्नेछ। कक्षा 12 सञ्चालित सम्बन्धित विद्यालयहरूले आफ्नो NEB code एवं पालिकाहरूले आयोगबाट प्राप्त कोड मार्फत पद्धतिमा प्रवेश गरी तोकिएको अवधिभित्र विद्यार्थीहरूको आवेदन रुजु गर्नुहुन यसै सूचनाद्वारा जानकारी गराइन्छ। विस्तृत जानकारीका लागि मिति 2079 पौष 1 गतेको गोरखापत्रमा समेत हेर्न सकिनेछ।
विश्वविद्यालय अनुदान आयोग, सानोठिमी, भक्तपुर।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
काया कैरनमा अब खबरको सिलसिला। सत्ता गठबन्धनभित्र मन्त्री परिषद विस्तार सहित शक्ति बाँडफाँडको छलफलले प्रवेश पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सरकारको नीति तथा कार्यक्रम र सरकार विस्तारमा केन्द्रित रहेर हिजो झण्डै 2.5 घण्टा छलफल भएको छ। प्रचण्ड निवास खुमलटारमा भएको दुई नेताबीचको छलफलमा आउँदो 25 गते बोलाइएको संसदको पहिलो बैठक अगावै मन्त्री परिषद विस्तारसहित शक्ति बाँडफाँडसँग जोडिएका विषय प्याकेजमै टुंगो लगाउने समझदारी भएको हो। दुई नेताबीचको छलफलपछि सरकारको नीति तथा कार्यक्रम, मन्त्री परिषद विस्तार, मुख्यमन्त्री भागबण्डा लगायतका विषयमा छलफल गर्न आज प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता साझेदार दलका अध्यक्षहरूको बैठक बोलाइएको छ। सरकारले संसदबाट विश्वासको मत लिएपछि मात्र मन्त्री परिषदले पूर्णता पाउने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको अधिवेशन पुस 25 गते आह्वान गर्नुभएको छ। संसद शुरू भएपछि विश्वासको मत लिने सरकारको तयारी छ। संघीय संसद सचिवालयले सरकारको यो संकेत बुझेर पुस महिनाभित्र सरकारले विश्वासको मत लिने, सभामुख र उपसभामुख चयनसँगै राष्ट्रपतिले सम्बोधन गर्ने कार्यक्रम तयारी गरेको छ। नयाँ संसद आएपछि राष्ट्रपतिले सम्बोधन गर्ने अभ्यास रहेको छ। गठबन्धनका जनता समाजवादी, राप्रपा र नागरिक उन्मुक्ति पार्टीले सरकारमा सहभागी हुने बारे शर्त राखेका छन्। जसपाले नागरिकता सम्बन्धी समस्या समाधान, राप्रपाले पृथ्वी जयन्तीमा सार्वजनिक विदा र सुशासन तथा नागरिक उन्मुक्तिले संस्थापक रेशम चौधरीलाई रिहा गर्नुपर्ने शर्त राखेका छन्। संसद अधिवेशन हुने दिनसम्म एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउने कसरत प्रधानमन्त्री प्रचण्डले गर्नुभएको छ।
सत्तारूढ़ गठबन्धनभित्र प्रदेश सरकार निर्माणको विषयमा पनि छलफल शुरू भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच हिजो प्रचण्ड निवास खुमलटारमा प्रदेश सरकार निर्माण सहितका विषयमा छलफल भयो। गठबन्धन दलहरूबीच सामान्य छलफल शुरू भएको छ, जसमा एमाले 4 र माओवादीले 2वटा प्रदेश लिने कुरा आएको छ। एमाले स्थायी कमिटि सदस्य कर्ण थापाले भन्नुभयो, प्रदेशको पद बाँडफाँडको विषयमा विस्तृत छलफल बाँकी छ। एमाले प्रदेश 1, बागमती, गण्डकी र कर्णाली तथा माओवादीले लुम्बिनी र सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री लिने विषयमा ओली र प्रचण्डबीच छलफल भएको छ। मधेस प्रदेशमा भने जसपा र जनमत पार्टीबीच आधा आधा कार्यकाल नेतृत्व गर्ने गरी समझदारी जुटाउन खोजिएको छ। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीको पनि दावी रहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञताका आधारमा आफ्ना सांसदलाई मन्त्रालयको जिम्मेवारी दिने भएको छ। कति मन्त्री पाउने र संसदमा कस्तो भूमिका प्राप्त हुने भन्ने तय भएपछि सांसदलाई जिम्मेवारी दिनेबारे विज्ञतालाई हेरिने महामन्त्री तथा पार्टी प्रवक्ता मुकुल ढकालले बताउनु भएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 17 महिना अघि जसरी अप्रत्याशित रूपमा प्रधानमन्त्री पाउनु भएको थियो, आफ्नो हातमा रहेको सत्ता गएको 10 गते उसै गरी गुमाउनुभयो। यी दुवै घटना देउवाका लागि अनपेक्षित थिए। देउवाले आफ्नो नेतृत्वमा दुई पटक स्थानीय, प्रदेश र प्रतिनिधि सभाको चुनाव सम्पन्न गराएर तत्कालीन राजा ज्ञानेन्द्रले लगाएको असक्षमको ट्याग मेट्न सफल भए पनि सम्झन लायक काम गर्न भने सक्नु भएन। विगतमा पजेरो सुरासुन्दरी काण्ड घटाएकोदेखि लोकतन्त्र दरबारमा बुझाएको सम्मका विवादमा परेका देउवाका लागि पछिल्लो 17 महिनाको कार्यकाल ती सबै घटना बिर्सने गरी काम गरेर देखाउने उपयुक्त अवसर थियो। तर सिंहदरबार प्रवेशको शुरूआती दिनदेखि नै उहाँ विवादित बन्नु भएको थियो। यसैबीच नेता शेखर कोइराला र महामन्त्री गगन थापाले नेतृत्व गरिरहेको कांग्रेसको इतर समूहले पछिल्लो सत्ता राजनीतिमा आएको नाटकीय परिवर्तनमा नेतृत्व जिम्मेवार रहेको निष्कर्षसहित सभापति देउवाको राजीनामा वा विशेष महाधिवेशनका लागि दबाव दिने रणनीति लिएको छ।
कार्यविधि विपरीत राखिएका सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गर्न नवनियुक्त उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी कार्यान्वयनमा जुटेका छन्। तर गृहभित्रै यस्तै व्यथिति उपचार खर्चका नाममा भइरहेको छ, जहाँ विपन्न सर्वसाधारण उपेक्षित छन्, पहुँचवालाको हालीमुहाली छ। मोरङको धनपाल थान गाउँपालिका 1 नोचाका शिवकुमार मण्डल गएको वर्ष मंगिर 3 मा विराटनगर स्थित गोल्डन अस्पतालमा भर्ना हुनुभयो। नशा सम्बन्धी उपचारपछि अस्पतालले 4 दिनमा डिस्चार्ज हुन भन्यो, तर भर्ना हुँदा राखेको धरौटी रकम 17,000ले बिललाई भ्याएन, थप 19,000 तिर्नुपर्ने भयो। पैसा तिर्न नसकेपछि अस्पतालले उहाँलाई घर जान दिएन। अपमानपूर्वक थुनिएको चौथो दिन उहाँले अस्पतालको तेस्रो तल्लाबाट हाम फाल्नुभयो। ऋणमुक्त हुन नसकेपछि आफूलाई प्राणमुक्त बनाउनुभयो। भोजपुरको इखुखोला हाइड्रोपावरमा 2077 असारमा मजदूर बीच झडप हुँदा गम्भीर घाइते भएका 20 वर्षीय जीवन भुजेललाई विराटनगरको विराट अस्पतालमा भर्ना गरियो। 3 महिनाको उपचारपछि निको हुनुभयो, तर उहाँ खुशी हुन सक्नु भएन, किनभने अस्पतालले झण्डै 6 लाख रूपियाँको बिल दियो। त्यति धेरै रकम जुटाउन सक्ने उहाँको आर्थिक हैसियत थिएन। अस्पतालले उहाँलाई बन्धक बनायो। खबर फैलिएपछि विभिन्न संघ संस्थाको सक्रियतामा रकम संकलन भयो। केही रकम मिना गर्न अस्पताल पनि सहमत भएपछि उहाँ गएको फागुन तेस्रो हप्ता मात्र घर फर्किनुभयो। तर त्यतिन्जेल भुजेल उपचार बाहेक 5 महिना बन्धक भइसक्नु भएको थियो।
उपचार सफल भए पनि अस्पतालको खर्च तिर्न नसकेर बन्धक भएका यी प्रतिनिधि पात्र मात्र हुन्। हजारौं नागरिक उपचार खर्चको डरले अस्पताल नै पुग्दैनन्, जसले उपचारको कोशिश गर्छन्। त्यो दुस्साहस जस्तो बन्छ किनकि सरकारी सहयोग र राहतमा उनीहरूको पहुँच छैन। तर राजधानीमै करोडौं रूपैयाँको घर जग्गा र सम्पत्ति भएका पहुँचवालाले भने राज्यकोषबाट रकम लिइरहेका छन्। वर्षौं लाभका पदमा बसेका पहुँचवालाका लागि गृह मन्त्रालयले पछिल्लो 7 वर्षमा मात्र 1 अर्ब 25 करोड़ रूपैयाँ वितरण गरेको छ। आफ्नो उपचार आफै गर्न नसक्ने भनेर गृह मन्त्रालयबाट पछिल्लो वर्ष पनि ठूलो रकम लिनेमा पूर्व राष्ट्रपति रामवरण यादव, पूर्व प्रधानमन्त्री झलनाथ खनालदेखि मन्त्रीहरू प्रदीप नेपाल, रघुजी पन्त, भानुभक्त जोशी र नन्दन दत्त पनि रहेका छन्। त्यस्तै निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्यालले श्रीमतीको उपचारका नाममा पूर्व उपरथी राजेन्द्र थापाले पनि आफ्नै लागि राज्यकोषबाट रकम बुझेका छन्। नेपालमा हुन सक्ने उपचार विदेशमा गराउने नियम विपरीत राज्यकोषबाट खर्च लिने मात्र यी पहुँचवालाले उपचार अभावमा अस्पतालमा बन्धक भएकाहरूलाई सरकारी सहयोगको पहुँचमा उपचार पुर्याउन भने पहल गरेका छैनन्। सर्वसाधारण बिल तिर्न नसकेर अस्पतालमै बन्धक पहुँचवालालाई मनपरी खर्च शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
चालक तथा सहयोगीका रूपमा राखिएका नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका 50 जना भन्दा धेरै कर्मचारीलाई गृह मन्त्रालयले हिजो फिर्ता गरेको छ। सुरक्षाकर्मीको दुरूपयोग रोक्ने अभियान अन्तर्गत प्रहरी फिर्ता गरिएको मन्त्रालयले जनाएको छ। गृहमा राखिएका मध्ये धेरैजसो चालक थिए। निजामतीका चालक भन्दा प्रहरीका चालक अनुशासित हुने भएकाले गृहका कर्मचारीले प्रहरीलाई चालक राख्दै आएका थिए। गाड़ीको सुविधा नै नपाउने गृहका कर्मचारीले पनि चालक सहित यस्तो सुविधा लिँदै आएका थिए। यस्तै उच्च पदबाट अवकाश पाएका नेपाल प्रहरी र सशस्त्र प्रहरीका अधिकारीले व्यक्तिगत सुरक्षाकर्मीको सुविधामा आफूहरूमाथि विभेद भएको गुनासो गरेका छन्। उच्च पदबाट अवकाश पाउँदा पनि आफूहरूको सुविधा कटौती भएको उनीहरूको भनाइ छ। यसैबीच राहदानी वितरणमा भइरहेको ढिलासुस्ती र नागरिकको शास्तिबारे बुझ्न गृहमन्त्री रवि लामिछाने हिजो त्रिपुरेश्वरमा रहेको राहदानी विभाग पुग्नु भएको छ। दिउँसो 3:30 बजे सहसचिव र प्राविधिक टोलीसहित उहाँ विभागको कार्यालय पुग्नु भएको हो। उहाँ अनुगमन गर्न पुगेको विभाग गृह मन्त्रालय मातहतको भने होइन, तर सोमबार बसेको मन्त्री परिषद बैठकमा लाइसेन्स र राहदानी वितरणलाई सहजीकरण गर्ने बारे छलफल भएपछि लामिछाने सेवाग्राहीको भीड़ हुने राहदानी विभाग पुग्नु भएको हो। राहदानी विभागमा गृहमन्त्रीको छड्के अनुगमन नयाँ पत्रिका दैनिकले खबर छापेको छ। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हामीलाई त 13 भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा,
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा।
हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बीमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बीमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
नेपाल ब्याङ्कको डबल धमाका, सबलाई हुन्छ फाइदा, पाइन्छ है दुई गुणा प्रतिफल मात्र, 5 वर्ष 9 महिना 29 दिन।
नेपाल ब्याङ्क डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दोब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल ब्याङ्क डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्ता गठबन्धनमा नीति तथा कार्यक्रम र शक्ति बाँडफाँड केन्द्रित छलफल शुरू, मन्त्री परिषद विस्तार, विश्वासको मतपछि मन्त्रालयको भागबण्डा भने संसद अधिवेशन अघि नै टुंगाइने, साधारण नागरिक बिल तिर्न नसक्दा अस्पतालमै बन्धक, पहुँचवालालाई भने मनपरी खर्च, गृह मन्त्रालयमा चालक र सहयोगी राखिएका 50 भन्दा धेरै प्रहरी फिर्ता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। भारतको समाना पटियालामा मजदुरी गर्न लगिएका सप्तरीको कञ्चनरूप नगरपालिका 2 रामटोलका 52 वर्षीय लखन राय मुसहरको शंकास्पद रूपमा ज्यान गएको छ। गएको असोज 18मा ठेकेदार इनर्जित यादव र लक्ष्मीदासले मुसहरलाई 4000 रूपियाँ दिएर पंजाबको समाना पटियाला स्थित मित्तल राइस सेल कम्पनीमा मजदुरी गर्न लगेका थिए। दैनिक 8 घण्टा काम गर्ने शर्तमा लगिएका लखन राम मुसहरलाई 18 घण्टासम्म काममा लगाइएको उहाँसँगै गएका सहकर्मीको भनाइ छ। सुतेका ठाउँमा उहाँ आइतबार बिहान कोठामा मृत अवस्थामा फेला पर्नु भएको थियो। उहाँको शव मंगलबार नेपाल आइपुगेको छ। लखनसँगै कञ्चनरूपका अन्य 7 जना पनि त्यही राइस मिलमा काम गर्न गएका थिए। 22 वर्षीय नरेश रामले ठेकेदारले 18 घण्टासम्म काम लगाएको र एक छाक मात्र खान दिने गरेको गुनासो गर्नुभयो। लखनकी श्रीमती दोमानी देवीले धेरै घण्टा काम लगाएर खानै नदिई कुटपिटबाट श्रीमानको ज्यान गएको बताउनु भएको छ। 8 घण्टा काम र 2 छाक खाना समेत बस्ने सुविधा मासिक 18,000 रूपियाँ दिन्छु भनेर मेरो श्रीमानलाई लिएर गएका थिए, तर 15 देखि 18 घण्टासम्म काम गराउन थालियो। उहाँले नमानेपछि कुटपिट गरिएको मलाई फोनमा भन्नुभएको थियो, श्रीमतीले भन्नुभएको छ। लखनसँगै गएका 6 मध्ये 2 जना लखनको शव लिएर मंगलबार नेपाल आएका छन्। अर्का एकजना 2 महिना अघि नै भागेर घर फर्किएका थिए। 3 जना अझै ठेकेदारको बन्धकमा रहेको 40 वर्षीय देवसुन्दर रामले बताउनुभयो। कञ्चनरूप नगरपालिका 9 का ठेकेदार इनर्जित यादव र लक्ष्मीदास विरूद्ध पीड़ित परिवारले हिजो इलाका प्रहरी कार्यालय कञ्चनरूपमा उजुरी दर्ता गराएका छन्।
नेपालको जलविद्युतको क्षेत्रमा लगानी बढ़िरहेको छ। सन् 2020मा भएको एक अध्ययनले नेपालको जलविद्युत क्षेत्रमा 22 अर्ब अमेरिकी डलर लगानी भएको देखिएको छ। त्यसपछि पनि अरबौं रूपियाँ लगानी भएको छ, तर जलवायु परिवर्तनको कारण जलविद्युत आयोजना संकटमा पर्ने हुन् कि भन्ने चिन्ता थपिएको छ। केही वर्ष अघिसम्म हिउँले ढाकिएका हिमाल अहिले काला पत्थरमा परिणत भएका छन्। नदीको पानी उच्च मात्रामा घटबढ भइरहेको छ। नेपालका लगभग सबैजसो आयोजना बगिरहेको पानी अर्थात रन अफ the river प्रणालीमा आधारित रहेकाले जोखिम झन धेरै रहेको विज्ञहरू बताउँछन्। जलवायु परिवर्तनको कारण नेपालको जलविद्युत क्षेत्र कतिको जोखिममा छ भनेर साथी अर्जुन पोखरेलले जलवायु अध्येता अजय दीक्षितलाई सोध्नु भएको छ।
एक दुई वर्षको हामीले घटना हेऱ्यौँ भने वर्षाको मौसममा जलवायु विपद भन्छ नि, हैन, बाढी पहिरो त्यस्ता घटनाले निर्माणाधीन र निर्माण भइसकेका जलविद्युत योजनाहरू अथवा खानेपानीका योजनाहरू विनाश भएका, बिग्रिएका, चकनाचुर भएका थुप्रै उदाहरणहरू छन्। अब ती सबै बाढी र पहिरो जलवायु परिवर्तनको कारण भयो भनेर त म भन्दिनँ। जलवायु परिवर्तनले ती घटनाहरूलाई अलि विषम बनाएका छन्, पानी पर्ने घटनाहरूलाई। त्यो अनुभवलाई हेर्दा निश्चय पनि जोखिम छन्, हामीले चनाखो हुनु जरुरी छ।
धेरै पानी परेर पनि जोखिम भयो, कम पानी पर्दा पनि जोखिम भयो।
पानी जोखिम भयो,
कम पानी पर्दा नदीमा पानीको सतह कम भयो, त्यसकारण जलविद्युतको जुन उत्पादन थियो घट्ने भयो।
कम हुने भयो, हामीले त्यो चाहिँ नि घट्ने भयो। त्यसकारण दुवै प्रशस्त पानी अथवा कम पानी, यो दुईटै स्थितिको के छ हाम्रो परिदृश्य, के हुन्छ त्यो हामीले विश्लेषण गरेर हामीले चनाखो भई जोखिम के हुन्छ त्यो बुझ्नु जरुरी छ।
र अब यो जोखिमको कुरा गर्दाखेरि संवेदनशील बन्नुपर्ने कुरा आउला। सरकारले पनि अर्बौं लगानी गरेको छ, विदेशीहरूले पनि लगानी गरिरहेका छन् धमाधम। नेपालले त अब यति वर्षमा 15,000 मेगावाट बिजुली पुर्याउने भनेर लागिरहेका छौँ।
जलवायु परिवर्तनको असरसँग चाहिँ कतिको संवेदनशील भएका छन् सरकार र निजी क्षेत्रहरू?
अब सरकारले अलिकति उत्पादनमूलक हामी यति उत्पादन गर्छौँ भन्ने कुरा गर्दछ, तर जोखिमको हिसाबले त्यति संवेदनशील भएको, चनाखो भएको, बुझ्न खोजेको, त्यो जोखिम बुझ्न लगानी गरेको मेरो चाहिँ अनुभव चाहिँ छैन। अब निजी क्षेत्रको त इन्ट्रेस्ट त त्यो आफूले लगानी गरेको छ, मैले लगानी गरेर चाहिँ नि फाइदा पाउनु पर्दछ भन्ने उहाँहरूको दृष्टिकोण हो। तर मैले उहाँहरूलाई के भन्छु भनेदेखि तपाईँहरू पनि चलाख र अलिकति चनाखो हुनु पर्यो है। किनभनेदेखि तपाईँको लगानीको कुरो छ, फेरि अहिले लगानी तपाईँहरूको मात्रै होइन, तपाईँहरूले सेयर बिक्री गर्नुहुन्छ, जनताहरू पनि त्यसमा आफ्ना खाइ नपाई भएको चाहिँ नि पैसा लगानी गरेका छन्।
लगानीको कुरो छ।
त्यसकारण उनीहरूको हितको लागि पनि तपाईँहरूले यो जोखिम चाहिँ नि बुझ्नु पर्यो, स्पष्ट रूपमा आंकलन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो।
जलवायु परिवर्तन र जलविद्युतको जुन क्षेत्रमा हुने असर छ, यसमा हामी मात्र चिन्तित भएर कतिको सम्भव छ यो कुरा? जस्तो अरूले गरेको गल्तीको परिणाम पनि हामीले भोगिरहेका छौँ भन्छौँ होइन, अरूले गरेको प्रदूषण, अरूका कल कारखाना वर्षौं अगाडिका युरोप बन्यो, त्यसरी अमेरिका बन्यो, कुन कुन छिमेकी देश भारत चीन बनिरहेका छन् औद्योगिकरण, उनीहरूको दोष पनि हो भनिन्छ। तर यो विषयमा हामी आफै मात्र चनाखो हुँदा कतिको पुग्दो हुन्छ?
एउटा कस्तो छ भने नि होइन, अब आजभन्दा 150-200 वर्ष अगाडि जुन कामहरू भए त्यो कामहरूलाई सिर्जना भन्यौँ हामीले, होइन, निजी क्षेत्रले गरेका सिर्जना भन्यौँ। अब अहिले त्यसको असर देखिया हुनाले हामी दोषको कुरा गर्छौँ, तर हामीले पनि त्यही बाटो नै अपनाएको छौँ नि त, होइन? हामीले पनि वैकल्पिक बाटो अपनाएको त छैन। अब 10 वर्षपछि, 15 अथवा 50 वर्षपछि आउने समस्या होइन, जस्तो अङ्ग्रेजीमा लिभड रियालिटी भन्छन् नि, यो हुँदै गरेको वास्तविकता भइसक्यो। अब जलवायु परिवर्तन वास्तविकता हो, त्यसो त हामीले अब जुझ्नै पर्दछ। त्यो जुझ्नको लागि हामीले आफ्नो स्तरमा पनि काम गर्नु पर्यो।
हामी पनि सुध्रिन पर्यो, सँगसँगै दुखेसो र खबरदारी राख्ने मञ्चहरू चाहिँ बाहिर पनि हुनु पर्यो।
एकदमै एकदमै बाहिर त्यो दुखेसो र खबरदारीको मञ्चमा हामी आफ्नो कथाहरू लिएर जानु पर्यो।
उहाँ हुनुहुन्थ्यो जलवायु अध्येता अजय दीक्षित। काया खैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी।
वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ।
वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रूपियाँसम्म जरिवाना सजाय हुन्छ।
वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्।
वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेनपावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ।
वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ।
आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। वनस्पति जगतको सुनाखरी परिवारमा 707 जाति छन्। ती जाति अन्तर्गत 28,000 प्रजाति छन्। नेपालमा यो परिवारका करिब 100 जाति र 500 प्रजातिहरू रहेको वनस्पतिविद कमल मादेन बताउनुहुन्छ। नेपालमा भेटिएका सुनाखरी मध्ये 40वटा जमिनमा उम्रने जातिका धेरैजसो प्रजातिहरू औषधिजन्य उपयोगमा हुने गरेका छन्। वनस्पति जगतमा सुनाखरी फूल फुल्नेमा पर्छ। अवैध संकलन तथा व्यापारले यो प्रजातिको वनस्पतिको अस्तित्व नै जोखिममा परेको वनस्पतिविदको भनाइ छ। विभिन्न वनस्पतिको नाममा अवैध रूपमा सुनाखरीको निर्यात भइरहेको छ। अनुसन्धानकर्ता कुमार पौडेलले विभिन्न प्रजातिको नाममा सुनाखरीको निर्यात भइरहेको बताउनुभयो। पौडेल सहित वनस्पतिविद कमल मादेन, अनुसन्धानकर्ता रेसु बस्या लगायतले चितवन, अन्नपूर्ण भूपरिधि ताल क्षेत्रमा पर्ने कास्की, मकवानपुर र गोर्खा जिल्लाका विभिन्न 5वटा समुदायमा गरिएको अध्ययनले जंगलबाट जथाभावी सुनाखरी संकलन गर्दा लोप हुने अवस्थामा पुगेको देखिएको हो। दुर्लभ प्रजातिको विभिन्न जडीबुटी जन्य वनस्पतिका नाममा सुनाखरीको अवैध कारोबार भइरहँदा सरकारले संरक्षणका लागि कार्ययोजना अघि सार्न ढिला गरिरहेको छ। अमूल्य सुनाखरी अध्ययन भएन, तस्करी रोकिएन शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
अव्यवस्थित रूपमा रहेका तारहरू व्यवस्थापन गर्न थालेको खबरमा मित्रबन्धु ढकाल लेख्नुहुन्छ, यस्ता अव्यवस्थित तारहरू देशभरि हट्नुपर्छ। जताततै गुजुल्टिएका तार छन्, केही समस्या भएमा पनि समयमै मर्मत गर्न नसकिने खालका। यसले गर्दा अरू थुप्रै समस्या आउन सक्छ। यही खबरमा फेसबुकमा बिम्ब प्रकाश नाम राखेका साथीले व्यङ्ग्य गर्नुभएको छ। उहाँ लेख्नुहुन्छ, हत्तेरी, यस्तो सम्पदा विश्वमा अन्त कहाँ देख्न पाइन्छ? गुजुल्टिएको तार हेर्न कता कताबाट पर्यटक आउँछन्। यस्तो अमूल्य सम्पदाको जगेर्ना गर्नुको साटो हटाउन पो थालेछन्। झण्डै 3 वर्षपछि रसुवागढी नाकाबाट नेपाली सामान चीनतर्फ निर्यात शुरू भएको खबर उज्यालो अनलाइनमा पढेर लक्ष्मी त्रिपाठी लेख्नुहुन्छ, चीनले 3 वर्षसम्म नेपाली सामान रोक्दा सबैजना चुपचाप लागे। यही काम भारतले गरेको भए के के नहुन्थ्यो होला है। यही खबरमा अबिम्बीय क्षेत्रीयको प्रतिक्रिया छ। छिमेकी देशहरूमा कोरोनाको नयाँ भेरिएन्ट बढेको खबरहरू आएका छन्। स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मात्र काम गर्नुपर्छ। स्वास्थ्यको ख्याल गरौं है सबैले। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। अफगानिस्तानको तालिबान सरकारलाई उच्च शिक्षाबाट किशोरी तथा महिलालाई वञ्चित नगर्न संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले आग्रह गरेको छ। तालिबान सरकारले केही दिन अघि महिला तथा किशोरीलाई विश्वविद्यालय जान प्रतिबन्ध गरेको विषयमा विश्वव्यापी विरोध भइरहेका बेला संयुक्त राष्ट्र संघले पनि आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। संयुक्त राष्ट्र संघीय सुरक्षा परिषदले तालिबान सरकारको निर्णय तत्काल सच्याउनु पर्ने र महिलाले अधिकार नपाउने अवस्थाको अन्त्य हुनुपर्नेमा जोड़ दिएको छ। सुरक्षा परिषदको पछिल्लो विज्ञप्तिमा किशोरी तथा महिलाका लागि बन्द गरिएका भनेका सबै विद्यालय तथा विश्वविद्यालय खोल्न आग्रह गरिएको छ।
अब खेल खबर। ब्राजिलका महान फुटबलर पेलेको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। 82 वर्षीय पूर्व फुटबल खेलाड़ी पेलेको अल्बर्ट आइन्स्टाइन अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको स्पेनी संचार माध्यम एल स्पानोलले जनाएको छ। उपचारमा खटिएका डाक्टरले उच्च निगरानीमा उपचार गरिरहेको जनाएका छन्। 3 पटकको विश्वकप विजेता पेले क्यान्सर तथा मृगौला र मुटुसँग सम्बन्धित समस्याबाट पीड़ित रहेका छन्।
अब केही खबर संक्षेपमा। कोरोना विरूद्धको बुस्टर डोजको लागि खोप अभाव भएको छ। कोविडको सम्भावित नयाँ लहरबाट त्रसित हुनेहरू र विदेश जान लागेकाहरूले बुस्टर लगाउन आए अहिले खोप नपाउने स्थिति छ। 12 वर्ष माथिका लागि उपयुक्त मानिएको र नयाँ भेरिएन्टमा पनि काम लाग्ने बाइभेलेन्ट खोप 15 लाख मात्रा कोभ्याक्स मार्फत ल्याउने प्रक्रिया धेरै अघि शुरू गरे पनि अनुमतिका लागि औषधि व्यवस्था विभागको निर्णय पर्खिरहेको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले बताउनु भएको छ।
विदा हुनु पूर्व 7वटै प्रदेशका मुख्यमन्त्रीहरूको लुम्बिनी प्रदेशमा गर्ने भनिएको सम्मेलन स्थगित भएको छ। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीको प्रस्तावमा आउँदो सरकार र केन्द्रीय संसदलाई बन्नुपर्ने कानून र संघीयता कार्यान्वयनका लागि सुझाव दिने उद्देश्यले शुक्रबार सम्मेलनको मिति तोकिएको थियो।
काठमाडौँका उपभोक्ताले हिजो खुद्रा तरकारी पसलमा सेतो काउली किलोको 90 रूपियाँसम्म खरिद गरे। चितवनबाट कालीमाटी भित्रिएर काठमाडौँ उपत्यकाका खुद्रा पसलहरूमा पुग्ने त्यही काउली मंगलबार अस्ति चितवनका किसानले भने प्रति केजी 12 रूपियाँमा बिक्री गरेका थिए। हिजो कालीमाटी तरकारी बजारमा लोकल सेतो काउलीको थोक मूल्य प्रति केजी 35 रूपियाँ कायम थियो। त्यस्तै चितवनका किसानले अस्ति मंगलबार प्रति केजी 8 रूपियाँमा बेचेका बन्दा हिजो कालीमाटीमा 25 रूपियाँमा कारोबार हुँदै खुद्रा पसलमा पुग्दा उपभोक्तालाई 50 रूपियाँ पर्यो। चितवनका किसानको बारीबाट कालीमाटी आइपुग्दा 3 गुणा बढ्ने तरकारीको मूल्य उपभोक्ताले किन्ने खुद्रा पसलमा कालीमाटीको भन्दा 3 गुणा नै बढ़ी हुन्छ। किसान र उपभोक्ता दुवैलाई सधैँ मार्छ, बिचौलियालाई भने मालामाल रहेको छ। नयाँ पत्रिकाले खबर छापेको छ।
धानको न्यूनतम समर्थन मूल्य तोक्न ढिलाइ गरेको सरकारले उखुमा पनि उस्तै शैली दोहोर्याएको छ। मंगिर अन्तिम हप्तासम्म सबै उखु उद्योगले किसानबाट उखुली क्रसिङ शुरू गरिसकेका छन्, तर सरकारले मूल्य नतोक्दा किसानले उखु उधारोमै बिक्री गरिरहेका हुन्।
काया कैरनमा अब पालो उखानको।
ठाउँ हेरी खुट्टा राख्नु।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सत्ता गठबन्धनमा नीति तथा कार्यक्रम र शक्ति बाँडफाँड केन्द्रित छलफल शुरू। मन्त्री परिषद विस्तार विश्वासको मतपछि मन्त्रालयको भागबण्डा भने संसद अधिवेशन अघि नै टुंग्याइने।
साधारण नागरिक बिल तिर्न नसक्दा अस्पतालमै बन्धक, पहुँचवालालाई भने मनपरी खर्च। गृह मन्त्रालयमा चालक र सहयोगी राखिएका 50 भन्दा धेरै प्रहरी फिर्ता।
भारतको पञ्जाबमा कुटपिटबाट एक नेपाली मजदूरको ज्यान गयो। 3 जना अझै बन्धकमा। 18 घण्टा काम लगाउने र यातना दिने गरेको पीड़ित परिवारको गुनासो।
तालिबान सरकारले महिलालाई उच्च शिक्षाबाट वञ्चित गरेकोमा संयुक्त राष्ट्रसंघको ध्यानाकर्षण। सबैका लागि विद्यालय तथा विश्वविद्यालय खोल्न आग्रह।
र ब्राजिलका महान फुटबलर पेलेको स्वास्थ्य अवस्था गम्भीर।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रविन सायमीले बनाउनु भएको कार्टुन लिएका छौं। कांग्रेस सभापति शेरबहादुर देउवाको प्रधानमन्त्री पद गुमेपछि ज्योतिषीको भविष्यवाणीमाथि टीका टिप्पणी भइरहेको छ। कार्टुन यही विषयसँग सम्बन्धित छ। कार्टुनमा एकजना ज्योतिष रूखमुनि बसिरहेका छन्। बाटो हिँड्ने कोही पनि उनी भएका ठाउँमा हात हेराउन बसेका छैनन् अनि कोही पनि नआएपछि खिन्न भएका उनी भन्दैछन्, डुबाए नि देउवाजीले, झिंगाले समेत पत्याउन छाडे। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।